दुध दुहेको कसले खाएको?
के हो र यो?
ढुसी। Hello and good morning and नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो क्यो मम्मी भ्लगमा। आज पनि हजुरहरूलाई मैले मेरो भ्लग स्टार्ट गर्न लागेको छु है। अहिले चाहिँ म गाउँ जान लागेको, गोर्खा गाउँ। गाउँ चाहिँ मेरो हस्बेन्डको चाहिँ पहाड गाउँ हो। अब म चाहिँ गएको छैन, यत्रो 20-22 वर्ष भइसक्यो म बिहे गरेको, तैपनि म गएको छैन। तर पनि अहिले चाहिँ नानीले रहर गरेको भएर चाहिँ म जान लागेको। अब नानीको छुट्टी छ अहिले, यही मौकामा पारेर हामी जान लागेको छु। हेर्दै गर्नुहोला। अब बाटोमा हजुरहरूलाई भ्यूहरू देखाउँछु, त्यसपछि चाहिँ हाम्रो गाउँको घर पनि देखाउँछु। गाउँको घर त छैन, भत्किसक्यो यो भूकम्पले गर्दा, तैपनि हेर्दै गर्नु न है। हजुरहरूलाई गाउँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला प्लिज। सब्सक्राइब र लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला प्लिज।
ल हेर्नु गाइज, हामी चाहिँ अब यहाँबाट गोर्खा हिँडेको। यो ब्रिजबाट चाहिँ छुट्टिन्छ, यताबाट यो गोर्खा, योभन्दा हामी आएको तनहुँ। ल गोर्खा, welcome to Gorkha भन्दैछ सानो हामीलाई।
जाने रे।
हामी क्या रोक भनिरहेको त त्यसका ट्राफिक दाइ पनि के हो त्यस्तो रोक रे। अनि फेरि ओहो अहिले बेकार पछि लाग्छ भनेर रोकेको, फेरि पर्दैन भन्छ बा। अब यिनीहरू रोक्यो भने चाहिँ यिनीहरूसँग कागजपत्र सबै छ भन्ने भयो, त्यही भएर चाहिँ नरोके। मलाई थाहा भइसक्यो नआएको चेकअप गर्नु। हामी चाहिँ अहिले 12 किलो आयो जस्तो लागिरहेको गाइस। अब यहीँबाट चाहिँ तलतिर झर्ने हो कि जस्तो लाग्छ। यहाँ बारपाक गोर्खा भनेर लेखेछ।
बारपाक यताबाट जाने हो?
अँ बारपाकको त्यो
हामी बारपाक जाने हो। नरोक्नु नरोक्नु।
भचेक जाने यो बाटो हो। हस् ल, thank you. ल है गाइस, हामी त हिँड्यो बारपाक हिँड्यो, के बारपाक रे भचेक हिँड्यो, सारा लारै जाने। ट्याक्सीहरू पनि पुरा लाइन बस्दो रहेछ त साथीभाइ। ल कसैलाई अब यहाँ बस झरेर चाहिँ अब ट्याक्सीमा आउन मन छ भने चाहिँ welcome छ हाम्रो गाउँ। ओहो हो, भित्र छिर्ने बित्तिकै आनन्द फिल भयो त। के कसो छोरी,
वा त्यहाँ कस्तो हरियो हेर्नु न।
दामी।
हजुर
भचेक जाने तलमाथि कहाँ सोध त, भचेक जाने यता यता सोध न यो मान्छेलाई, यो मान्छे
भचेक जाने यता हो कि यता हो? भचेक जाने।
Thank you भन नि त।
Thank you. त्यहीँ जानु अरे पछि पछि आउने अरे।
त्यहीँ जाने अरे भाइहरू, तिनीहरूको पछि पछि आउँदै तिनीहरू त पुत्तु त दन्का खा, कहाँ त्यसरी दन्केर जानु हो? भाइहरू जसरी उड्यो भने के गर्नु हामी यसरी होइन? होइन त सानो,
के हो?
हामी भाइहरूको पछि पछि त्यसरी बेसरी दन्केर के काम भनेको कि अहिले फेरि उड्यो भने बच्चाको साथ एकैचोटि माथि के बारपाक पुग्यो भने के गर्नु है सानो? त्यसो भएर स्लो ड्राइभ, स्लो ड्राइभ।
हराइसक्यो मान्छे।
अब बुझ्यो, ए बुझ्यो, मलाई अहिले जेल जानु मन छैन, बुझ्यो। ए कति हरियो हेर, धान रोपिसक्यो। के धान रोपिसकेछ भाइ? धान हो सानो यो।
कुन महिना?
राम्रो आनन्द साथीभाइ। किन भन्दाखेरिमा त्यो भाइहरूले नबोलाएको भए कहाँ पुग्ने। लौ न लौ, लौ न लौ, कुरो छ भाइहरू। Thank you.
के भन्नु?
रोकेर बसेछ क्या टर्न दुईटा बाटोमा।
मम्मी छोरी के भन्दा?
ए मम्मी छोरीहरूको यसरी हिँडेको ट्राभल मन पर्यो भने हजुरहरूलाई फेरि पनि अरू अरू ठाउँमा पनि एक्सप्लोर गराउँछौँ नि त हामी, मन पर्यो भने कमेन्ट गर्नु होला भनेको नि होइन त? ए हस् ल, thank you.
यहीँसम्म रहेछ भाइहरू चाहिँ। ओ छोरी, अब भाइरल रोड आयो नि, थाहा छ?
के रोड?
भाइरल रोड यस्तो आउँछ।
किन? किन?
अहिले हेर न त्यहाँ माथि कति राम्रो छ। वाउ चौतारो। यो बाटो भच्चेको सोध है पुलिसलाई, सोधन दाइ भच्चेको यता सिधा। हस्, thank you. ल ओ कति राम्रो भ्यू, my God. राम्रो कुरा हो यसरी गाउँमा यस्तो गाउँ गाउँमा पनि यस्तो पिच रोड बोक्नु एकदम धेरै ठुलो ठुलो कुरा हो नि। यस्तोरी चाहिँ अरू अरू ठाउँमा पनि पुग्न पाएको भए त हाम्रो नेपालमा घुम्नलाई यति सजिलो हुन्थ्यो, यति सजिलो हुन्थ्यो, यति डेभलप हुन्थ्यो कि त। यस्तो रोड जताततै हुनुपर्छ, गोर्खामा मात्र होइन कि जताततै यस्तो रोड हुनुपर्छ जस्तो लाग्छ मलाई। ओ my God साना, ओ my God, दाउरा दाउरा काटेर, दाउरा काटेर माया के गर्यो जङ्गल मासेर, जङ्गल मासेर, जङ्गल मासेर, लौना माया के गर्यो के अरे हरियाली नासेर, हरियाली नासेर, हरियाली नासेर, डाँडा सबै खुइले पार्यो दाउरा काटेर, दाउरा काटेर, दाउरा काटेर, हाम्रो गाउँघरको सुन्दरता सबै ढालेर। ल ल ल ल ल ल हेर गाइज, मैले दाउरा देखेर एउटा गीत बनाइदिइहाल्यो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। ल रमाइलो, लङ ट्राभलको रमाइलो हो गाइस। अरू के होटल टाउकोमा छोपा भन्दा मान्दैन मेरो हाउडी छोरी। चिसो पस्यो,
मैले लगाउँदाखेरि खाली फुत्किन्छ क्या।
च्याप्प समातेर राख्नुहोस्। हेर त यहाँ कति चिसो छ यतातिर। यो पुन्टीहरू के भयो? पुन्टीहरू
हजुर
पुन्टीहरू भनेको लौ न, यो कहाँ आइपुग्यो हामी?
हजुर
लौ न, कुन ठाउँ आइपुग्यो हामी?
हजुर
के लेखेको त्यहाँ? ओहो,
खै के लेख्नु?
नयाँ ठाउँ भएको भएर चाहिँ गाइज हामीलाई यस्तो गाह्रो भयो कि, किन भन्दाखेरिमा सोध्दै आउनु पऱ्यो कि। अब नसोधिकन आऊँ भने पनि झुकेर अर्को बाटो गयो भने टाइम लस्ट हुन्छ होइन, दुखाउँछ भनेर चाहिँ हामी चाहिँ सोध्न झिझक नमानिकन सबैलाई सोधी सोधी भए पनि हामी चाहिँ बाटो कन्टिन्यू गर्दैछौँ। त्यत्रो गाउँ आइसक्यो। ऊ त्यो भच्चेको त्यत्रो ठुलो बजार देखेको मैले।
हजुर
ऊ त्यो होला कि भच्चेको, त्यहाँ ठुलो ठुलो घरहरू छ नि, अँ त्यहीँ जस्तो लाग्छ।
ऊ ठुलो त्यहाँ हाम्रो घर
भच्चेको चाहिँ त्यहाँबाट तल झर्नुपर्छ अरे।
हजुर त्यहाँ जान्छ।
अँ
ए म जान्छु होला।
किन झ्याउ लाग्यो? अनि गाउँ जाने ट्राभल गर्ने भने आफै, अनि झ्याउ लाग्यो भने आफै कुरा गरेको नि।
मलाई यहाँ जाडो भयो।
कता?
यहाँ मेरो हेर्नु टोपीसँग।
पहिला यतै होला, तिम्रो घर पनि पहिला यतै हो, त्यस्तै सबै घर यतै होला।
मैले भनेको बुझ्नु होइन,
तिम्रो ड्याडीको घर पहिला यतै हो नि त।
मैले भनेको बुझ्नु होइन, मैले भनेको बुझ्नु होइन, के बुझ्नु
हँ? अँ तिमीले भनेको अनि यहाँ के किन यति टाढा आएर बसेको होला भने होइन?
होइन? ऊ त्यहाँ अगाडि सिक्युरिटी गरेको मान्छेहरू के हामी उतै भेट्यो होइन?
ए
अँ घरबाट यति टाढो किन हिँड्या होला भनेको।
उनीहरूको घर यतै होला नि त, काम परेर आएको होला के होला। हेर त तल त ओहो डरलाग्दो भिड, यता हेर यतै भिड, यता हेर यतै भिड। अब कहाँ जाऊँ होला म? जान तिमी ओहो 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 ओहो
मम्मी त्यो के हो त्यो हेर्नु माथि के हो त्यो उकालो त्यस्तो
के? ए उकालो त्यो
के हो त्यो?
डेन्जर बाटो हो,
पानी पर्यो झन् जाडो जाडो।
कति डर लाग्दो भिरो,
कस्तो राम्रो भ्यू हो।
चलाउँदा नि सिरिङ सिरिङ भए। ल हेर्नु गाइस, यसलाई भन्छ भाइरल रोड।
बाटो भनेको
यो चाहिँ भचेकको भाइरल रोड हो। अब आज चाहिँ अब फोटो नखिच्ने भन्यो छोरीले, नत्र फोटो खिच्ने सोच्थ्यो। आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ नि त वेदर, अनि पानी परिहाल्यो भने टाइममा पुगौँ भनेर चाहिँ, नत्र हेर्नु त यति राम्रो छ, यति राम्रो छ यो रोड, भाँसिन लागिसकेको छ। हजुरहरू पनि घुम्न लाग्छ भने चाहिँ आउनु होला, 12 किलोबाट भित्र पस्नु होला। अब घर कता चाहिँ थाहा छैन, सोधसाथ गर्नुपर्छ। किराना पसल छ क्या घरमा?
गऱ्यो भने
पछि त्यसको नाम के हो? कमला। यहाँ सोध्नु पर्छ। सुन्नु न, कमलाको घर कता हो? कमला शिव है के हो छ न? ए ल, thank you.
पानी पर्यो, पानी पर्यो। यहाँबाट यसरी
बजार राष्ट्रिय वाणिज्य ब्याङ्क यही होला I think, मलाई जहाँसम्म लाग्छ यही जस्तो लाग्छ, यही जस्तो लाग्यो के अरे।
घर। हजुर
कमलाको घर कहाँ हो? कमलाको। अच्छा ऊ बाबु रहेछ। नमस्ते नमस्ते पुसै कहाँ बाजु भन्दै होला, ढिलो पानी पऱ्यो हो नि।
नमस्ते बाजे। बाजे पुसाइ पुसाइ।
खै त कमला, ल झर ल, खै यही छ भन्छ, कता हो त आउँछ? ए
नन्दहरूको घर
आइपुगेकै छ हामी चाहिँ। यहाँ मेरो ज्वाइँ साहब, यहाँ मेरो ज्वाइँ साहब के भयो त ल त्यस्तो भन्नु हो त? हाम्रो भचेको साउजी नि त्यस्तो भन्ने हो? होइन, गाडी आइपुग्यो भनेर भिडियो बनाउने हतार भएको नि म। सानो चटपट कस्तो भयो बेटा? नाइस। ओके, मथेले मलाई लिन आउनुभएको है गाउँसम्म, गाडी लिएर आउनुभएको यहाँ माथि भचेकसम्म। अब यहाँबाट चाहिँ फाल्पु जाने हामी चाहिँ। एउटा झोला पनि बोक्न सक्दैन नि साना,
सक्दैन जस्तो लाग्यो।
यत्रो स्कुलको झोला बोक्दाखेरि यो त के हो?
हो, कति मिनटको बाटो हिँड्दै
यता ऊ होस्टेलमा पढ्ने बेलामा झन् यता पनि ऊ ब्याग यति धेरै, अगाडि पनि किताब बोक्थ्यो।
त्यस्तो
पुसै भदनीको गफ चलिरह।
खतरा, त्यत्तिकै जे पायो त्यही खिच सबै।
ए सानो कस्तो लाग्यो तिमीलाई भचेक?
रमाइलो।
रमाइलो। तर म थिएँ
नगर्नु खोजी नगैसी मुन्दी।
मेरो छोरीको ट्राभल, उयो आउने ट्राभलले गर्दा अनि फेरि ऊ आफै लुक्ने हो, त्यस्तो पनि हुन्छ होइन त।
म हुन्छ।
ल मेरो साना साना नानीहरू, केटकेटीहरू, हाम्रो भचेक गाउँ यो अब पछाडिको भने होइन।
माथि त भेट भोलि बासा भोलि जाने कि बिहानै जाने?
भोलि जाने नि म थिएँ,
आबेला जाने?
खानासाना खाएर जाने, माथि सिरन डाँडा हुँदै जाने त। माथि सिरन डाँडा पनि राम्रो छ है।
राम्रो छ नि।
ओ यहाँ के बाटो हो यो, के बाटो हो यो?
अगाडि बाटो हेर्छ।
यहाँबाट खिचिरहेको छु, के बाटो हो यो? ओ my God, हेर्नु त गाइस, मेरो घरको बाटो के हो यो? के भित्ता भित्ता पर पर हिँडिरह्यो, पर पर हिँडिरह। त्यही भएर हो बाबाले बाटो राम्रोसँग ध्यान चाहिँ नलैजा, स्कुटर नलैजा।
कस्तो लाग्यो हजुरको गाउँ, ड्याडीको गाउँ? नाइस। ल ल बाई बाई बाई।
झोला ल्याउनु ने तर म पानी खान्छु नि।
पर्दैन भनिरहेको छ। यो खाले केरा छ नि, यो खाले केरा कस्तो मिठो हुन्छ कि यो खाले केरा।
मिठो हुन्छ। मुङ्गे
मामु घरतिर पाउँथ्यो पहिला, पहेँलो हुन्छ होइन यो पाकेपछि, मिठो नि हुन्छ, अगाउँछ भने के गुलियो नि हुन्छ। हाम्रो माथे
हाम्रो बारी पनि थियो यत्रो के गर्नु आउँछ भनेर थाहा नि भएन।
कति परमेश्वर पढेको स्कुल ल। यस्तो यस्तोहरू खुब मिस गरेको थियो ठाउँ। बाख्रा मे मे मे। हामीले फेरि लिएर आइदियो है तिमीलाई है त। यो ढुङ्गा कसम त बिक्री हुन्छ यो ढुङ्गा,
हुन्छ नि,
यसको खाने हुन्छ नि। कहाँबाट ल्याएर छ?
खाने नै हुन्छ। ऊ माथि डाँडामा छ नि, सिरम डाँडा,
हो नि। ए सिरम डाँडाको
ढुङ्गा खाने त्यो त कुमारी पालो चाहिँ गुडुडु खै खेतिन।
भर उठेको। अब राति के त्यतिखेर सुत्ने त फेरि? राम्रो राम्रो राम्रो, यो त यहीँ पो रहेछ त। आशीर्वाद मेरो कान्छी नन्दु आमा मेरो मथे दाँतै छैन हाम्रो। खै त बाबु बाबा
बाबा त बाख्रा गोठालो, पहिलाको पुरानो घर।
हाम्रो यो त नयाँ बनाएको होला नि।
त्यही हो बेच्नु। नयाँ बनाउने भूकम्पमा बनाएको।
अँ त नि पहिलाको भएको थियो। ए यो चाहिँ अहिले अर्को बनाएको।
ऊ
हामी चाहिँ हुँदै क्या। ल हेर, ओ my God, kitchen त कत्रो ठुलो रहेछ।
यहाँ यसको किचन हेर्नु, चिया पकाएको।
ओ ल हेर्नुहोस् त हाम्रो यो चिया।
हाम्रो घरै हो, जसरी
नि हुन्छ।
हो नि हो नि,
हाम्रो घर भन्नु
गर्मी भयो भएको
भएको छैन। यहाँमा त रम्बा चाउचाउ पाउँदो रहेछ त भाइ।
पाउँछ।
त्यो चौचौ
रम्बा रोटी, गाउँको रोटी, बाख्राको दुध दुहेको कसले खाएको अनि?
बढी दुई दिएँ मैले बाख्राको। आमाले खायो होला।
बलियो हुन्छ अरे।
हो,
मैले नि कोरोना लाग्ने बेलामा खाएँ नि म चाहिँ।
कहिले नखाएर
रोटी राम्रो छ त, खानु पाए त कसैले लाने भएपछि कसलाई देखाउनु छ त।
कहिले डाँडुले हाले
हाम्रो गाउँको फ्यामिली है, मेरो सबैजना फ्यामिलीहरू। कसो भएको गाउँको?
रमाइलो।
फर्स्ट टाइम आएको होइन तिमी यस्तो गाउँमा? भरे
ल
सदा यही बिरामी भएर
हो
बिरामी ए छेरेको छ रहेछ। ल हिँड
ल ल
बिस्तारै हिँड।
यही भैँसी बाख्रा।
हो त नि। ल हेर्नु गाइस, हामी चाहिँ गाउँ जाँदैछौँ, फेरि गाउँ रे गोठमा। लौ न लौ, दौडिन।
तपाईँको कुरो यहाँ म लड्यो भने ल ए
ल हेर भैँसी गाइस, भैँसी
भैँसी
दुध दिन्छ।
दिँदैन अब साउनमा ब्याउँछ,
ए बोके हे। अब तिमीले रातो लुगा लाएर, तिमीलाई थाहा छ नि एनिमल रातो लुगा लगायो भने के हुन्छ?
नौलो भएर नि।
थाहै थाहा
नौलो भएर यो बुल होइन नि,
बुल र कुरा त एउटै त हो नि।
नर्सिङ है।
उतापट्टिको चाहिँ के हो त आमा?
उसले मसालो खोज्यो नानी नि
आमा उतापट्टिको चाहिँ के हो? होइन होइन, उतापट्टिको गोठ छ नि त, बाख्राको उतापट्टिको गोठ।
कता बाख्रा बाङ्नी
ए जाऊ बच्चालाई छुन जाऊ,
गोबर हाल लाग्छ नानी।
उसलाई केही नै हुँदैन त्यस्तो गोबरसँग।
डरा भैँसीलाई
छो छो छो, ल सक्छ सक्दैन त।
टोक्छ बुझु हान्छ
सक्दैन सक्दैन डरा बुढो
कहाँ टोक्ने हो? बाख्रा कुकुर हो र टोक्नलाई?
रिसायो।
राँगा पो रहेछ है,
ल ल ल ऊ हेर्नु टाउको के गर्यो।
घाँटीमा छौ न यस्तो
थुतुना मुखमा क्या मुखमा
थुतुना। पिट्न लाग्छ नगर त, पिट्न लाग्छ गर्छ त। छोरी डराएर हैरान गरेर उसलाई यस्तोहरू देख्न मनपर्छ नि त, अहिलेसम्म देखेको छैन।
यसो गर्नु नानी।
आया यस्तो नजिकबाट, अनि त्यही भएर
बुझाउनु न तपाईँ पनि।
ल ल ल ल
रियाक्सन।
ए ल
भयो।
अँ।
ल कति राम्रो आमा यो, कस्तो मिल्छ मिलाएर राखेको है, फुल जस्तै मिलाएर राखेको।
दाउरा नि
हेर न के पस्यो त,
कि जुगा
जुगा त कहाँ हो र?
त्यसो नहुनु भाग्ला फेरि। सन्चै दिदी, सन्चै हुनुहुन्छ नि?
हजुर। सन्चै बढानी।
अब भिडियोमा लेखेपछि फेरि
यो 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 के भन्छ छाटेर आउनुभएको?
बुझेपछि लिँदैन।
ए फेरि भैँसीले खायो भने छेर्ला नि।
नानी त
ए हेर दिदीले यत्रो घाँस लिएर आएको।
रसीमाला रसीमाला नानी हो
नमस्ते मामा।
नमस्ते नानी, भाग्यमानी।
चिने होला नि बाउजीले
गम्ये यारी खान हो।
हो र?
मैले देखेको छैन, मैले ऊ सार्की दाइ त आउनुभएको थियो नि त, त्यो दाइलाई चाहिँ चिनी।
ऊ त्यता देखाइँदैन
गयो घर होइन, मैले हाम्रो घर कता गयो? उता है। अँ त्यहाँ देखाउ न मलाई कस्तो हुन्छ काफल, देखाउ न गाउँको काफल यस्तो देखाउ त।
काफल मैजलो दिएन प्लास्टिक खै प्लास्टिक ल्याएन
ओ दादा पाइलो यति छ।
लापा
ए माथि जङ्गलमै जान पर्ने हो?
जङ्गलमा नि
ए म त यो त घरतिरै हुन्छ होला भनेर।
सबै चक्ला चुक्ली पार्दिएछ है।
अघि तेरो घरमै भएको ठिक थियो,
हाम्रै काँचै नपाएको
त्यो राम्रो थियो
राम्रो
कालो छैन
बिचरा।
बुझ्योहरू देखिन
एउटा टेस्ट गर्छु ल। ल ल राख।
काँचो पो रहेछ।
यम्मी
मेरो कपाल हेर्दा
हावाले
पुरुरै पारे
यम्मी न काफल
बुबु नमस्ते नि
कस्तो राम्रो ढोका है। ए ढोका चाहिँ मन पर्यो मलाई, लगाऊ न ढोका लगाऊ। पाहुना आइसक्यो, कहाँ गयो हाम्रो छ्यामा? तपाईँलाई थाहा थिएन म आउँछ भनेर लिएर आएको फेरि मैले।
फेरि नमस्ते
घुम्दिने र
नमस्ते नानी। खै म त्यो छ्यामा,
के भन्नु ल मेरो यो
हामी चाहिँ हाम्रो छ्यामा कहाँ गएछ होला भन्दै। ए यहाँ कति धेरै बनाउनु भएको रहेछ।
कालो कुनामा बसिरहेको
ऊ हेर त
कालो कुना
मजा बनाएको
मर्चा।
यो मैले दिएको थिएँ कहाँ हो?
बनाएर गज्जा गज्जा
बनाइसक्यो तैँले
आमिलो चाहिँ हुँदैन नि है यसले, पुरा मिठो हुन्छ होला नि आमिलो हुन्नलाई नि।
मिठो हुन्छ हौ।
त्यही त
के हो र यो? के
ढुसी लाए। अच्छा योबाट जाँड बनाउँछ, जाँडबाट रक्सी बनाउँछ।
रक्सी
के हो थाहा तिमीलाई? तिमीलाई यो थाहै थाहा छैन पहिला भन। ल ल
पहिला त्यही बाल्थ्यो
त्यही न बाल्थ्यो बत्ती।
के हो यो?
ए कालो चाहिँ तेरो हात कालो होला।
टुक्की
टुक्की पढेको थियो
होइन भनेको सुने भर्खरै।
भनेको सुनेर भनेर हुन्छ के योले के गर्छ, के काम गर्छ, कसरी आगो बाल्ने?
आगो बाल्ने होला खै।
ऊ त्यस्तोमा आगो बाल्ने
अँ
बत्ती बाल्ने
त्यसै यसो योले काम, ऊ त्यसको काम गर्थ्यो यसले।
यस्तो लाइनको काम गर्ने यसले बोल्दैन छैन नि।
अहिले बोल्छ बुझु बोल्दैन। हो
त्यो कालो लाग्छ, कालो छ,
हेर्नुहोस् न, हेर्नुहोस्, केही हुँदैन, हेर्नुपर्छ नि यस्तो यस्तो चिजहरू। यो भित्र मोटी तेल हाल्थ्यो होइन, त्यसपछि त्यसमा कपडा निकाल्थ्यो कि त्यो टुकीमा कपडा निकालेर अनि आगो बालिदिएपछि त्यो बलिर बसिरहन्छ कि यसरी यसरी नै बत्ती बलेर
अनि यहाँ कालो लाग्छ
कहाँबाट हाल्छ त?
त्यो भित्र। हो ढक्कनी खोल न, हो त्यसरी
कसरी?
हात कालो भयो।
भइरहोस्। हो देख्यौ नि, त्यो भित्र तेल भएको भए हुन्थ्यो।
ओ ए अँ खै त्यो भित्र
लौ न छोरीले त एउटा टुकी पनि घुसार्न सकेन।
रिमे त यही हो।
आमा भन्दै लु पनि
देख्यौ नि गाउँमा आएर के के देख्यौ तिमीले?
अब कालो भयो।
हाम्रो आमाले घाँसै काट्न बिर्सेछ अरे, हामी आएर भयो त अब।
पैसालाई हाल्छ अन्त खासो छैन।
छैन। कति रमाइलो भएको त अरे हाँस्नु पाउँदाखेरि। अब भोलि बिहान तपाईँ र म काट्ने। मलाई घाँस काट्न आउँछ नि, के भन्नुभयो होला? मलाई घाँस काट्न आउँछ के? छोरी जुगा आउँछ। जिस्काइदिएको। जुगा देखाएर त म पनि डर लाग्छ हौ।
साउनमा भए आउँथ्यो होला।
जुगा त मलाई पनि डर लाग्छ।
साउन
किन भन्नु न, टाल्लेसी यस्तो टालिन्छ त्यो, त्यही भएर।
यताबाट टालिन लिएको टालिने बेसी
टाल्छौ यहाँबाट पनि।
जुगा त जताको पनि टालिने नै होला नि।
लिएको त चुइ कराउँछ अरे।
कस्तो राम्रो गाउँ।
रुखबाट झर्दो रहेछ त लिएको।
अझै उता छ हाम्रो गाउँ। हेर्नु है गाइज, पानी परेर यस्तो फ्रेस देखेँ। दुईजना खै बा बाबा खै बा।
ओ भाँच्यो नपका यामा भाँच्यो नपका बेसरी तासमा खेलेर पछि
ओए कोसँग खेर हामी पनि खेल्छौँ नि। लौ न के गरे हो के यहाँ हाम्रो मथे त आचम्म। खै आमा
दिएको
माथि गएर
उयो भयो अनि मैले लिएर आएँ।
अँ फ्लावर दिएर welcome गरेछ छोरीले। ल
मैले के अरे देखेँ अनि यो प्लान्ट होला भनेर मैले लिएर आएँ कि हेर्नु न काकी कस्तो राम्रो फुल्ने फुल्छ भनेर मैले अनि के अरे
के हो यो? कस्तो राम्रो है। अँ के साँच्ची कस्तो राम्रो।
बोतलमा सार्ने है,
सिसा ग्लास सिसा ग्लासमा हाल्यो भने सो हुन्छ नि त है फुपू।
दामी देख्छ।
सिसा गिलासमा फेरि ऊ माटो चाहिएला नि त नानीहरूलाई।
चाहिँदैन
छैन पानी चाहिन्छ यसलाई।
पानी मात्र होइन
काकी, यो पानी के अरे हाततिर पानी फेरि टक्कर आइछ नि।
हो, त्यसो त ठिक हुन्छ नि त। ल हेर्नु हाम्रो गाउँको अर्ग्यानिक मासु, साग, अचार, दाल, मेरो भेजिटेबल।
नानीलाई पछि
बाबा कुर्ची दिउँ, कुर्ची दिउँ। ल खाऊ ल।
यो दिन्छु त बाजे।
खाना पस्काउँदै।
किन खोल्ने त म त
बाबुलाई किन चिसोमा राखेको नानी?
पानी तातो पानी दे.
ल अब हामी खाना खाने। हस् बाबा हस्। कस्तो राम्रो, my God.
Mummy आमाको फोन।
ल फोन काटा, म आफै गर्छु। कति राम्रो, ओ my God. ल मेरो गाउँ हजुरहरूलाई कस्तो लाग्यो होला भनिदिनु होला। ल यति भन्दै चाहिँ आज मैले चाहिँ हजुरहरूलाई मेरो गाउँ कस्तो लाग्यो फेरि पनि भनिदिनु होला है। आज चाहिँ मैले मेरो गाउँलाई एक्सप्लोर गराएँ। मेरो छोरीको रिक्वेस्टमा गाउँ आएको, तर मलाई पनि रमाइलो खुसी लाग्यो। अनि यत्रो वर्षसम्म म बिहे गरेपछि एकचोटि पनि आएको थिएन, तैपनि मलाई खुसी लाग्यो। यति भन्दै आजको मेरो यो के मम्मी भ्लगबाट हजुरहरूलाई bye bye and good night. यति भन्दै भोलि भेटौँला, बाई।